असोज 3 गते संविधान दिवसका दिन पारेर शक्ति प्रदर्शन गर्ने सोही मेसोमा केही दिनदेखि गुप्तवासमा रहेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि मैदानमा उतार्ने एमाले नेता महेश बस्नेतको दावी झुटो रहेको पुष्टि भएको छ। साथै जेनजी आन्दोलनपछि शिवपुरीबाट ओलीले लेखेको भनिएको पत्र समेत नक्कली रहेको खुलेको छ। यसको खुलासा एमाले उपमहासचिव प्रदीप गेवालीले गरेका हुन्। उनले निवर्तमान प्रधानमन्त्री ओलीले जेनजी आन्दोलनकारीका नाममा लेखेको भनिएको चिठी, उनलाई शिवपुरीको सैनिक घेरामा राखिएको र संविधान दिवसमा सार्वजनिक हुने जस्ता कुरा अफवाह मात्रै भएको बताएका छन्। सञ्चार माध्यमसँग कुरा गर्दै गेवालीले भने, हिजो मेरो कुरा भएको थियो, परिस्थिति अझै अनुकूल नभएको अवस्थामा सुरक्षित रहनु नै उपयुक्त हुने कुरा भयो। उनका अनुसार कम्तीमा अझै 5-7 दिन बाहिर निस्किने वा ननिस्किने भन्ने कुरा टुङ्गो लागेको छैन। ओलीले आफू शिवपुरी स्थित सैनिक नियन्त्रणमा रहेको भन्दै जेनजी आन्दोलनकारीलाई सम्बोधन गरी केही दिन अघि सार्वजनिक चिठी आधिकारिक नभएको पनि उनले बताएका छन्। न उहाँ शिवपुरीमा हुनुहुन्छ न त त्यो पत्र उहाँको हो, उनले भने। संगठित राज्यसँग लड्न सकिन्छ, गैर राज्यसँग अर्थात् माओवादीसँग लडेकै हो, तर निरङ्कुशतासँग लड्न गाह्रो हुन्छ, उनले भने। नयाँ सरकार बनेको मात्र छ, पूर्णता पाएको छैन। यो सरकार कस्तो बन्छ, यसले के के गर्छ भन्ने कुराका आधारमा हामीले काम गर्नुपर्नेछ।